भनेपछि अनि खै तेराले के भयो भन्दा मेराले पाडी पायो, तेराले पाडो पायो भन्ने कुरो सकियो। मेरो नाम देवी प्रसाद अर्याल।
हजुर।
म यो यस ठाडा गाविसको गाविस सचिव पूर्व 20 सालबाट लिएर म 34 सालसम्म काम गरेको गाविस सचिव हो र यहाँको सकेसम्म मैले जानेसम्मको कुरा हजुरलाई चाहिने यथार्थ म बताउँदैछु।
हजुर।
मेरो नाम देवी प्रसाद अर्याल।
हजुर।
म यो यस ठाडा गाविसको गाविस सचिव पूर्व 20 सालबाट लिएर म 34 सालसम्म काम गरेको गाविस सचिव हो र यहाँको सकेसम्म मैले जानेसम्मको कुरा हजुरलाई चाहिने यथार्थ म बताउँदैछु।
हजुर। व्यक्तित्वसँग म जोडिरहेको छु। हजुरले यसो परिचय दिनु होला हजुरको।
मेरो नाम निमलाल अधिकारी, सीतापुर अर्घाखाँची सीतापुर वार्ड नम्बर 2।
हजुर।
भिर्रा।
यहाँसँग भेट्दाखेरि यहाँ पूर्व वडा सदस्य पनि हुनुहुँदो रहेछ स्थापना कालको, होइन? र यहाँसँग खास कुरा गर्दै जाँदाखेरि अलिकति यो सुपा देउराली सीतापुरमा यो चाहिँ सिद्धगङ्गा 3मा पर्ने, 2मा पर्ने कि पारी हाम्रो उता 7 नम्बर सकेर उताको, होइन?
2मा पर्ने सनपा 6, सनपा 6 भयो मानेको 6
7 7 मैले नेटमा 7 भेटाएको थिएँ, जे भए पनि अब सनपातिर पर्यो भन्ने कुरा छ।
सनपा पर्यो।
यसमा यहाँको अलिकति असन्तुष्टि देखे कुरा गर्दै जाँदा यो के छ बुवा, यसको बारेमा हजुरको के भन्नु छ?
मेरो असन्तुष्टि भनेको त यो चाहिँ हामी पूर्वकालदेखि हाम्रो बुवा चाहिँ जमाना उपाध्यक्ष पनि रहनेको हो सीतापुरको।
हजुर हजुर
उहाँले हामी चाहिँ खाँचीतिर जाँदाखेरि, नरपानीतिर जाँदाखेरि हामीले चाहिँ मलाई चाहिँ सिमाना बताइदिनु आएको बुवाले चाहिँ त्यो नरपानी पोरिबाट एउटा खोल्सी छ, नरपानी खोलो पनि भन्नु भएन, खाँची खोलो पनि भन्नु भएन।
हजुर।
त्यसपछि देउराली पोरिबाट एउटा ठाडो खोल्सो छ, यो खोल्सो सिमाना हो सीतापुरको भनेर उहाँले पनि मलाई बताइदिनु भएको हो।
देउरालीको परि जुन पुल बनेको छ अहिले खाँची खोलाको पुल, त्यो भन्नु खोज्नुभएको?
पुलदेखि अलि यतापट्टि बिचमा खोल्सो छ, ठाडो खोल्सो छ। अहिले तलबाट हेर्दाखेरि त्यो खोल्सो देखिन्छ, माथिबाट हेर्दाखेरि अहिले मोटरबाट हेर्दा त्यति महसुस हुन्न।
पुल भन्नु? हजुर हजुर।
हामी त उँधोबाट त्यो खोलाबाट हिँड्यो के अरे, खोलाबाट हेर्दाखेरि यो खोल्सो चाहिँ हाम्रो सिमाना हो भनेर चाहिँ मलाई बुवाले बताइदिनु भएको हो।
ए हजुर हजुर हजुर
अहिले हेर्दाखेरि चाहिँ पछि कता कताबाट कता कताबाट चाहिँ पछि हल्ला पनि आएको हो। मैले पनि कता कता थाहा पाएको कि रातारात चाहिँ सनपाले चाहिँ नक्सा चेन्ज गरो अरे भन्ने हल्ला मैले सुनेकै हो।
हजुर
यो सनपाको चाहिँ 420 सीतापुर के अरे सिद्धगङ्गासित गरेकै हो।
हजुर
यो सनपाको पर्दै पर्दैन यथार्थ भन्दाखेरि 100मा 100% यथार्थ भन्ने भनेदेखि यो चाहिँ सनपाको पर्दै पर्दैन, यो सीतापुरको जग्गा हो।
हजुर
यो सीतापुरको जग्गामा चाहिँ हाम्रो सीतापुरकै मान्छेले चाहिँ पुजारी काम पनि गर्दै आएका हुन्।
हजुर
अहिले पनि सीतापुरकै उसले चाहिँ पुजारी काम गरेका छन्, उनले चाहिँ त्यतिकै हडपेर चाहिँ गरिराखेको अवस्था हो।
हजुर।
त्यो साँच्चै 1 2 3 भन्दाखेरि चाहिँ यो सीतापुरकै जग्गामा चाहिँ सनपाले हडपिएर दादागिरी गरिराखेको अवस्था मैले चाहिँ पुरा 100% मैले महसुस गरेको छु।
यसमा के छ त, अब के गर्न सकिला त? अब
अब त अब मुद्दा मामिला हो कि अब के हुन्छ अहिले भन्न नसकिने अवस्था छ मेरो।
कहीँ आवाज उठ्यो कि नै यसको बारेमा कहिलेकाहीँ?
अब चाहिँ सीतापुरबाट उठाउने कुरो छ। अब सुस्त सुस्त मैले पनि भनिरहेको छु, तताएको छु मान्छेहरूलाई।
अहिले वडा नम्बर 2 को वडा अध्यक्ष को हुनुहुन्छ?
रामबहादुर गोर्खा,
रामबहादुर गोर्खासम्म चाहिँ यो कुरा पुग्यो कि नै?
खै अब रामबहादुर गोर्खाले कति बुझ्ने, कति गर्ने, कति नगर्ने भन्ने कुरो त मैले अब अर्का कुरो मैले भन्न नसक्ने कुरो हुन्छ।
तपाईँहरू त्यहाँको वडावासी र अभिभावक चाहिँ उहाँ भएको कारणले तपाईँहरूले उहाँलाई त्यो कुरा भनिदिनु पर्यो। अनि नभए जहिले पनि।
भन्ने कुरो भन्दाखेरि पनि उहाँ वडा अध्यक्षको नाताले मैले भन्दा पनि उहाँले यो आवाज उठाउनु पर्ने कुरा हो। यो राजनीति भन्ने कुरो त्यस्तै हो, आज छ भोलि छैन।
हजुर हजुर
तर चाहिँ मान्छेले के भन्दाखेरि वास्तवमा खोजबिन भनेको त सम्बन्धित ठाउँमा भएको मान्छेले चाहिँ त्यो खोजबिन गर्नुपर्ने हुन्छ, नगर्नु उहाँको कमजोरी हो।
हजुर
र हाम्रो श्रीगङ्गाको खास गरेर ध्यान दिएका छैनन्। के मानेमा दिएका छैनन् भन्दाखेरि एकपल्ट लेटर पेडमा मैले हेरेको सिधै सन्धि खड्कालाई सम्बोधन गरेका छन्। किन गरेका छन् त यिनीहरूले? आफ्नो चित्त खोज्नु पर्यो नि। मेयर उपमेयरले यिनीहरू के को लागि मेयर उपमेयर भएका हुन्?
हजुर हजुर। सम्भावना कतिको छ त अब आउन सकिन्छ जस्तो?
होइन, हाम्रो सीतापुरले चाहिँ सबैले खोज्छ भनेदेखि त्यो सम्भावना केलाई हुन्न हुन्छ नि।
हजुर हजुर। सबैभन्दा पहिलेको अहिलेको वृद्ध अवस्थामा सबैभन्दा धेरै जानकार भएको त्यस्तो व्यक्ति हुनुहुन्छ कि नै गाउँमा हजुर लगायत अरू?
त्यस्तो व्यक्तित्व त अब चाहिँ बुढाबुढी मरेर भ्याइए अहिलेको अवस्थामा।
हजुर।
अलिअलि हाम्रो बुवाले चाहिँ मलाई चाहिँ अलिकति सङ्केत गर्नुभएको हुनाले मलाई त्यति थाहा छ। यहाँ गोविन्द दाई हो कि अलिकति चाहिँ गाविस थियो,
नभए पहिला जो सीतापुर गाविस थियो त्यति बेला हो, त्यो गाविसको बेलाको त्यो नक्सा त गाविसको नक्सा त होला नि, कहाँ छ?
के के छ त्यो त्यतिकै मलाई पनि थाहा भएन, हुनुपर्छ तर ठिकै छ जाने घर।
हो त्यो गाविसको, किनकि सिद्धगङ्गा नगरपालिकामा यो गाविस 7वटा गाविस समेटिएका हुन् नि सिद्धगङ्गा नगरपालिकामा?
त्यतिखेर हाम्रो चाहिँ त्यतिखेर सीतापुरमा सुवर्णखाल, सिमलपानी, सीतापुर तिनवटा समेटिएको थियो।
2 नम्बरमा?
2 नम्बरमा वडा कार्यालय चाहिँ त्यहीँ थियो हाम्रो चाहिँ धर्मशाला भन्ने ठाउँमा।
यहाँ त हजुरको वडाको कुरै नगरौँ न, यहाँ त सिधै पालिकै चेन्ज भयो नि त।
अहिले त पालिकैमा परिवर्तन भयो।
पालिकै चेन्ज हुँदाखेरि त तपाईँको उति बेला चाहिँ सिद्धगङ्गामा 7वटा वडा निस्के पसेका हुन्, समायोजन भएको हुन्। त्यसमा पनि त उति बेला 14वटा वडा भए, 7वटा चाहिँ गाविस मिसिएका हुन्।
अहिले 14वटा भयो।
अनि त्यो गाविसको नक्सा हेरे त थाहा हुन्छ होला नि त त्यहाँको कुरा त।
खै नक्सा छ कि छैन कि त्यो मैले भन्न नसक्ने अवस्था छ।
पुरानो नक्सा त होला नि, कोही न कोही त होला
त्यो नक्सा राखेका छन् छैनन्, अब
होइन नक्सा उत्रेको त
पुरानो।
के के गरे अब भन्ने
40 साल नापी आएको 40 सालमा हो। त्योभन्दा अगाडिको केही छैन सिमाना त। वा मुख्य जिम्माले सिमाना देख्यो, सिमाना राख्यो आक्रमण त्यही।
ऊ त्योभन्दा पहिलेको त नक्सा आउने कुरै भएन। के हुनुपर्छ, कसरी हुनुपर्छ भन्दाखेरि त्यहाँ सुपा फलाचरमा कसैले मुद्दा लडेको भए र कसैले त्यो अवस्थामा चाहिँ नक्सा लिएको भएदेखि तिनीहरूसँग खोजबिन गर्दाखेरि तिनीहरूसँग पाइन सक्छ।
होइन, यो त पहिला गाविसको नक्सा त गाविस चेन्ज भएको त धेरै भएन, त्यो 74को चुनावपछि पो संहिता भएको होइन यताउता।
त्यही हो।
त्यसपछि त 74 भन्दा पहिलाको नक्सा त हुन पर्ने त होइन र?
त्यो पहिले त नक्सामा चाहिँ त्यही त मैले भने नि, त्यहाँ चाहिँ पहिले चाहिँ सीतापुरको नक्सामा त्यहाँ हालेका हुन् अरे भन्ने मैले सुनेको थिएँ।
हजुर
पछि चाहिँ सनपाले 420 गरेर त्यो हड्पियो, त्यो लाउरे टाँसी सिनबाट काँचिनबाट कसो कसरी चाहिँ पछि त्यहाँ एकपल्ट छलफल पनि भयो हाम्रो।
हजुर हजुर
छलफल हुँदाखेरि चाहिँ होइन, कसैले भन्नु चाहिँ होइन न त्यो आधा आधा छ भन्ने कुरो गर्दाखेरि होइन यहाँ त लफडा भएको छ अरे, के हो लफडा यो भन्दाखेरि त्यहाँका स्थानीयले चाहिँ फलाचोरमा के भन्यो भन्दाखेरि हामी मौजुद हुँदाखेरि यहाँ चाहिँबाट चाहिँ गलगाडे भन्छ, त्यहाँ एउटा गल गाडेको छ, त्यो गलगाडे सिनबाट चाहिँ उता हड्पियो सिद्धगङ्गाले के अरे सनपाले भन्ने कुरो चाहिँ त्यसरी बुझ्यो।
हजुर छ, देखेको छु माथि। हजुर
अरू कुरो त्यो अब क्लियरली प्रमाण भएको भन्ने त अब त्यो कसै भए होला, नत्र खास त्यो भन्ने हो भनेदेखि 1 2 3 त्यो सिनपा सिद्धगङ्गा नगरपालिकाको जग्गा हो, सनपाले चाहिँ हड्पेकै हो भन्नुपर्छ यसलाई।
छैन, पक्कै पनि अब एकपटक कुनै कुनै हजुर ए हजुर, यो अब कानुनी रूपमा अब के कसो हुन्छ तपाईँहरूले त्यो प्रोसेस चाल्नु होला वडावासीको कारणको कारण।
त्यो त चाल्ने हो, बाँच्यो छ भने पर प्रोसेसमा छु म।
मैले एउटा सन्देश दिएको मात्रै हो, तपाईँको आफ्नो विचार लिएको मात्रै हो यो।
हो।
त्यस कारणले अगाडि चाहिँ यो भिडियोहरू हेर्नेले पनि प्रतिक्रिया दिनु होला। यो सिद्धगङ्गा नगरपालिकाको 2 नम्बरमा रहेको यो सीतापुरभित्र यता 2 नम्बर वडामा पर्ने कि सिद्धगङ्गा नगरपालिका उता के अरे सन्धिखर्क नगरपालिकामा पर्ने भन्ने विषयको थोरै भिडियो चाहिँ हाम्रो आदरणीय बुवासँग मैले लिएँ। बाँकी कमेन्टमा तपाईँहरू पनि गर्नुहोला है त। हस् बुवा नमस्कार, धन्यवाद।
ल ल नमस्ते।
अर्का एकजना बुवासँग पनि म जोडिन चाहन्छु। नाम बुवाको?
मेरो दिनेश छेत्री हो।
तपाईँ पनि वडा नम्बर 2 वासी नै हो सीतापुरको।
हजुर, 2।
तपाईँको विचारमा के छ, यो यतातिर सिद्धगङ्गामा पर्छ कि उता सन्धिखर्क नगरपालिकामा सुप्पा?
यो चाहिँ नि पहिला हाम्रै सीतापुरको जग्गा पर्छ त, अहिले पछि आएर अब त्यो के भयो मलाई त्यति थाहा भएन।
हजुर,
उनीहरूलाई खास त यो सीतापुरको जग्गा हो।
त्यसमा तपाईँले कसरी सीतापुरको भन्नुभयो, के थियो त्यो, तपाईँको विचार के लाग्छ?
मेरो विचार त तपाईँको त्यो पहिलेदेखि बुढा पुरानाले यो खोल्साड यता भन्थ्यो त्यहाँ, त्यही थाहा भएको मलाई सुनेको कुरा।
हजुर, त्यही कारणले है। हजुर हजुर। बुवा तपाईँलाई के लाग्छ, यो हाम्रो सिद्धगङ्गा नगरपालिकामा पर्छ कि सन्धिखर्कमा सुप्पा देउराली?
सीतापुरमा पर्ने हो।
हो, हजुरको नाम के?
हो, मेरो नाम गोविन्द प्रसाद बन्जाडी।
कहाँको हजुरको ठेगाना?
मेरो ठेगाना झिर्राको हो, झिर्राको।
छिर्राको। हजुर होइन, तपाईँलाई पनि त्यही लाग्छ होइन?
त्यही लाग्छ, अघिदेखि जो त्यही हो। हुन त भए पनि टाठा पाठाले लय लुटेर त्यही भएर हामी चुप्प लाएर बसेको हो।
ए हस् बुवा। हजुर ए हाम्रो
नापीमा कता छ, नापी हाम्रैमा हुनुपर्छ, पछि बदलै नापी पनि बदलै नापीमा।
हजुर हजुर हजुर, ल हुन्छ बुवा, ल ठिक छ।
ल।
अनि एउटा कुरा अलिकति यहाँ अलिक विवादित पनि रहेछ, यो हाम्रो सुप्पा मन्दिर छ नि, सुप्पा मन्दिर तपाईँ त उति बेला सचिव हुनुभयो, तपाईँले लगभग सिमाना थाहा होला।
त्यो त यसो छ,
अहिले सिद्धगङ्गामाबाट हटाएर सन्धिखर्क नगरपालिकामा राखेको छ 7 नम्बर वडामा, यसमा तपाईँको के छ भन्नु? एक दुईजना अघि।
त्यो यसो छ, त्यो मन्दिर बनाएको मेरो ससुराल बलकोट हो।
हजुर,
बलकोटबाट त्यहाँ पहिला चाहिँ मन्दिर थिएन, त्यही धुपबत्ती पाती चढाउने मात्रै चलन थियो।
तपाईँ हुँदाखेरि पनि थिएन त्यहाँ?
म थिएन।
हजुर
मेरो बिहा गरेको त्यो ठाउँमा म भएको गिरिप्रसाद बुढाथोकीले बाटो खन्दै बनाएको भएर सिँढी थियो, नत्र त विनेश बाटो थियो। त्यहाँबाट त्यहाँदेखि गएर बिउत लाउने, त्यहाँ पाती चढाउने, गएर हिँड्ने चलन थियो। मेरो बलकोटमा चाहिँ मेरो ससुराल थियो। बलकोटमा चाहिँ के नाम, नान्तिरको नाम माझी माझी भन्थ्यो, तर नाम मलाई बिर्सेँ।
हजुर
तिनले चाहिँ नि आएर तिनले के गर्थे भने त चा बेच्ने, दिनको एक कप चिया बिहान जुरुक्क उठ्छ, कोही मान्छे जोगी आयो, जलन्तरी आयो, चोर आए पनि एक कप चियाको पैसा नलिने, दिनभरिमा बिक्री गरेको पैसामध्ये गन्दै गन्दै गएर एउटा मोहर 1 रुपियाँ दाम, यो राम्रो धार्मिक कामलाई भन्दा एउटा गाग्रीमा घोइटा उसले भनेको कुरा घोइटा हाल्थे पैसा भन्थे, घोइटा हाल्ने, हाल्दा हाल्दै घोइटो भरियो पैसाले, भरिएपछि त्यो पैसा के गरौँ त भन्नु भन्नु मैले सल्लाह गरेँ।
रेकी।
सल्लाह गर्दाखेरि सुपा देउरालीमा गएर एउटा मन्दिर बनाउनु पऱ्यो। ज्वाइँ
उहाँले किन सङ्कलन गर्नुभएको रहेछ त्यो पैसा?
छोरो, एउटा छोरो पल्टनमा गएको धर्म कार्यका लागि, धर्म कार्य एउटा मन्दिरमा लगेर, नाम मलाई चाहिँ त्यही त त्यसको नाम मलाई भएन आएन, काले माझी भनिन्थ्यो र म माझी हुन्, छेत्री हुन्।
ए हजुर हजुर। के नाम भन्नुभयो? माझी थिए? हजुर हजुर हजुर
त्यहाँबाट तिनले चाहिँ नि मलाई चाहिँ गएको ज्वाइँ भन्ने माया गर्ने, मेरो दुलैको माइत र उनको घर एकै ठाउँको गर्ने त्यो थियो।
हजुर हजुर।
तिनले पहिला बनाएका तिनले हुन्। त्यसपछि गएर एउटा नारायण पौडेल भन्नेले त्यहाँ मन्दिर बनाए, सानो बनाए, ढुङ्गाको गाह्रो बनाए।
के बनायो उनले त्यहाँ आएर? सानो बनाए? त्यही रिकमै बनाए?
त्यही
बलकोटको मान्छेले त्यहाँ कसरी आएर बनाएछ?
श्रद्धा त हो, कहाँ बनाऊ भन्दाखेरि त्यहाँ गएर बनाउनु भन्नु मन लाग्यो।
हजुर। त्यहाँ केही छ भन्ने त्यस्तो थियो कि पहिलेदेखि चाहिँ
होइन त प्रसिद्ध भयो नि त मान्छे, यो जिल्लै बागलुङसम्मको मान्छे यहीबाट नुन गएको नि बाबु, प्युठानको मान्छे यहीबाट, बागलुङको मान्छे यहीबाट, अर्काको यही गुल्मीको यही सर्लक्कै ढाक्रे त यता अहिले पो गाडी चल्छ, उता ढाक्रे त राति दिन 24 घन्टा डोको मान्छे त गीत गाएको छ, नाचेको त त्यो त यो पत्थरकोटबाट पत्थरकोट त धुलो उडेको र
पात मात्रै चढाउँथ्यो त्यसो? ए हो हो हो, त्यति बेला त एकदमै भयो। अनि त्यहाँनिर त्यति बेला उहाँले मन्दिर बनाउनु।
मन्दिर बनाउनु भयो। त्यसपछि गएर त्यो मन्दिरको चाहिँ नि जीर्णोद्धार गर्न फेरि नारायण पण्डित भन्ने आउनुभयो र त्यो गाह्रो भत्काएर इँटाको ल्याएर झ्याउटीको त्यस्तो राम्रो बन्दोबस्त मिलाउनु भयो। उहाँ पनि बितेर जानुभयो। जब त्यस्तो सुभाष देउराली भन्ने प्रसिद्ध लाउरे टाँसिएको भन्ने प्राकृतिक सिमाना, त्यहाँबाट यसको इतिहास बढ्दै जाँदाखेरि त अहिले त मान्छे त इन्डियाको पनि आएको छ, मेची महाकालीको पनि आएको छ।
लाउरे टाँसेको कुरा तपाईँलाई के लाग्छ? होला कि जस्तो लाग्छ कि किंवदन्ती मात्रै हो कि?
अब त्यो किम्मत नि त हो,
अनि त्यो पहिला तपाईँहरू हिँड्दा नि थियो त्यो?
त्यही थियो।
त्यही थियो।
अझ त्यहाँ तल यसो थियो, त्यो बाटो अहिले छैन, तिनवटा ढुङ्गा छन् बाकस जस्ता चार कुनाको ठ्याक्कै त हामीले बाकस खाप्छौँ नि, त्यस्तै बाकस खापिएका तिनवटा ढुङ्गा।
हजुर
त्यो म बिहामा जाँदाखेरि त्यो बाटो थिएन, तलबाट चाहिँ हिँड्नु पर्थ्यो।
हजुर
त्यहाँ तिनवटा ढुङ्गा छन्, तल लाउरेका बाकस यहाँ छन्, यी लाउरेको बाकस भनेर हेर्न जान्थ्यौँ हामी। अहिले तिनी कता हाले, एउटा बारीका ढिका चाहिँ दुईवटा तिनवटा ढुङ्गा एकै ठाउँ बोरै बोरका तिनवटा खापिएका थिए लाउरेका बाकस भन्थे।
हजुर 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 हजुर
त्यहाँबाट चाहिँ माथि चाहिँ लाउरे देखिन्थ्यो। त्यो लाउरे अहिले अझै छ, जसले पनि फोटो खिचेर लगेका छन्।
हजुर। सुपार देउरालीको यो अहिलेको मन्दिर छ नि, लगभग कति सालमा बन्यो होला? तपाईँभन्दा पछि बन्यो भन्नु
यो त पछि 50 साल, 50-55मा बन्यो,
50-55मा बन्यो। त्योभन्दा पहिला सानो खालको बन्यो।
सानो थियो
त्यो 50-55देखि अहिले जो छ त्यही छ अहिलेसम्म।
त्यो सिमाना।
त्यहाँ कहाँका मान्छेले आएर बनाएको हजुर।
सिमाना त यसो हुन्छ। सिमाना भन्ने कुरा त के भयो भन्नुहुन्छ भने उठ्नेको पाडी यो गोठाला दुईवटा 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 गोठालामा जङ्गलमा गएको थिए अरे, बिहा लिएर दुइटैका भैँसी ब्याउने थिए अरे। त्यहाँबाट चाहिँ नि तँ सुत म बस्छु, फेरि म सुत्छु र तँ उठ्ला भन्छ र सल्लाह गरेछन्। त्यो सुतेकाको भैँसाको मान्छेको पाडी पाएछ, कुरो बुझ्यो, सुतेका मान्छेको पाडी पाएछ, आफ्ना भैँसाले पाडो पाएछ। कुरो भन्नु, सँगै दुईवटा भैँसी सँगसँगै ब्याएछ, पाडो पाएछ।
बुझेँ बुझेँ बुझेँ।
आफ्नो उसले पाएको पाडी, आफ्नोतिर लगाइदिएछ, आफ्नो पाडो उतातिर लगाइदिएछ। ऊ सुतेको उसलाई चाहिएको पाडी, पाडीका पैसा पर्ने, फेरि पाडाका नप कम हुने, उता उता लगाइदिएछ।
उसलाई चाहिएको पाडी। हजुर।
भैँसी हुँदाखेरि पछि भैँसी बिहा हो भन्दाखेरि बिहा हो, दुइटै बिहा भन।
एउटा कुरा अलिकति यहाँ अलिक विवादित पनि रहेछ। यो हाम्रो सुपा मन्दिर छ नि, सुपा मन्दिर तपाईँ त उति बेला सचिव हुनुभयो, तपाईँले लगभग सिमाना थाहा होला।
त्यो त यसो छ,
अहिले सिद्धगङ्गामाबाट हटाएर सन्धिखर्क नगरपालिकामा राखेको छ 7 नम्बर वडामा। यसमा तपाईँको के छ भन्नु? एक दुईजना अघि।
त्यो यसो छ, त्यो मन्दिर बनाएको मेरो ससुराल बलकोट हो।
हजुर।
बलकोटबाट त्यहाँ पहिला चाहिँ मन्दिर थिएन, त्यही धुपबत्ती पाती चढाउने मात्रै चलन थियो, म थिएन।
तपाईँ हुँदाखेरि पनि थिएन त्यहाँ? हजुर।
मेरो बिहा गरेको त्यो ठाउँमा म गएको, गिरिप्रसाद बुढाथोकीले बाटो खन्दै बनाएका भएर सिँढी थियो, नत्र त बिना स्वादको बाटो थियो। त्यहाँबाट त्यहाँदेखि गएर बिउत लाउने, त्यहाँ पाती चढाउने, गएर हिँड्ने चलन थियो। मेरो बलकोटमा चाहिँ मेरो ससुराल थियो। बलकोटमा चाहिँ के नाम, नान्तिरको नाम माझी माझी भन्थ्यो, तर नाम मलाई बिर्सेँ।
हजुर।
तिनले चाहिँ नि आएर तिनले के गर्थे भने त चा बेच्ने, दिनको एक कप चिया बिहान जुरुक्क उठ्छ, कोही मान्छे जोगी आयो, जलन्तरी आयो, चोर आए पनि एक कप चियाको पैसा नलिने।
रेकी।
दिनभरिमा बिक्री गरेको पैसा मध्ये गन्दै गन्दै गएर एउटा मोहर 1 रुपियाँ दाम, यो राम्रो धार्मिक कामलाई भनेर एउटा गाग्रीमा घोइटा उसले भनेको कुरा घोइटा हाल्थे पैसा भन्थे, घोइटा हाल्ने, हाल्दा हाल्दै घोइटो भरियो पैसाले। भरिएपछि त्यो पैसा के गरौँ त भन्नु भन्नु मैले सल्लाह गरेँ। सल्लाह गर्दाखेरि सुपा देउरालीमा गएर एउटा मन्दिर बनाउनु पऱ्यो। ज्वाइँ
उहाँले किन सङ्कलन गर्नुभएको रहेछ त्यो पैसा?
छोरो, एउटा छोरो पल्टनमा गएको धर्म कार्यका लागि, धर्म कार्य एउटा मन्दिरमा लगेर, नाम मलाई चाहिँ त्यही त त्यसको नाम मलाई भएन आएन, काले माझी भन्नुहुन्थ्यो र म माझी हुन्, छेत्री हुन्।
ए हजुर हजुर। के नाम भन्नुभयो? माझी थिए? हजुर हजुर हजुर
त्यहाँबाट तिनले चाहिँ नि मलाई चाहिँ गएको ज्वाइँ भन्ने माया गर्ने, मेरो दुलैको माइत र उनको घर एकै ठाउँको अब गर्ने त्यो थियो।
हजुर हजुर।
तिनले पहिला बनाएका तिनले हुन्। त्यसपछि गएर एउटा नारायण पौडेल भन्नेले त्यहाँ मन्दिर बनाए, सानो बनाए, ढुङ्गाको गाह्रो बनाए।
के बनायो उनले त्यहाँ आएर? सानो बनाए? त्यही रिकमै बनाए?
त्यही
बलकोटको मान्छेले त्यहाँ कसरी आएर बनाएछ?
श्रद्धा त हो, कहाँ बनाऊ भन्दाखेरि त्यहाँ गएर बनाउनु भन्नु मन लाग्यो।
हजुर। त्यहाँ केही छ भन्ने त्यस्तो थियो कि पहिलेदेखि चाहिँ
होइन त प्रसिद्ध भयो नि त मान्छे, यो जिल्लै बागलुङसम्मको मान्छे यहीबाट नुन गएको नि बाबु, प्युठानको मान्छे यहीबाट, बागलुङको मान्छे यहीबाट, अर्काको यही गुल्मीको यही सर्लक्कै ढाक्रे त यता अहिले पो गाडी चल्छ, उता ढाक्रे त राति दिन 24 घन्टा डोको मान्छे त गीत गाएको छ, नाचेको त त्यो त यो पत्थरकोटबाट पत्थरकोट त धुलो उडेको र
पात मात्रै चढाउँथ्यो त्यसो? ए हो हो हो, त्यति बेला त एकदमै भयो। अनि त्यहाँनिर त्यति बेला उहाँले मन्दिर बनाउनु।
मन्दिर बनाउनु भयो। त्यसपछि गएर त्यो मन्दिरको चाहिँ नि जीर्णोद्धार गर्न फेरि नारायण पण्डित भन्ने आउनुभयो र त्यो गाह्रो भत्काएर इँटाको ल्याएर झ्याउटीको त्यस्तो राम्रो बन्दोबस्त मिलाउनु भयो। उहाँ पनि बितेर जानुभयो। जब त्यस्तो सुभाष देउराली भन्ने प्रसिद्ध लाउरे टाँसिएको भन्ने प्राकृतिक सिमाना, त्यहाँबाट यसको इतिहास बढ्दै जाँदाखेरि त अहिले त मान्छे त इन्डियाको पनि आएको छ, मेची महाकालीको पनि आएको छ।
लाउरे टाँसेको कुरा तपाईँलाई के लाग्छ? होला कि जस्तो लाग्छ कि किंवदन्ती मात्रै हो कि?
अब त्यो किम्मत नि त हो,
अनि त्यो पहिला तपाईँहरू हिँड्दा नि थियो त्यो?
त्यही थियो।
त्यही थियो।
अझ त्यहाँ तल यसो थियो, त्यो बाटो अहिले छैन। तिनवटा ढुङ्गा छन्, बाकस जस्ता चार कुनाका ठ्याक्कै त हामीले बाकस खाप्छौँ नि, त्यस्तै बाकस खापिएका तिनवटा ढुङ्गा।
हजुर
त्यो म बिहामा जाँदाखेरि त्यो बाटो थिएन, तलबाट चाहिँ हिँड्नु पर्थ्यो।
हजुर
त्यहाँ तिनवटा ढुङ्गा छन्, तल लाउरेका बाकस यहाँ छन्, यी लाउरेको बाकस भनेर हेर्न जान्थ्यौँ हामी। अहिले तिनी कता हाले, एउटा बारीका ढिका चाहिँ दुईवटा तिनवटा ढुङ्गा एकै ठाउँ बोरै बोरका तिनवटा खापिएका थिए लाउरेका बाकस भन्थे।
हजुर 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 हजुर
त्यहाँबाट चाहिँ माथि चाहिँ लाउरे देखिन्थ्यो। त्यो लाउरे अहिले अझै छ, जसले पनि फोटो खिचेर लगेका छन्।
हजुर। सुपार देउरालीको यो अहिलेको मन्दिर छ नि, लगभग कति सालमा बन्यो होला? तपाईँभन्दा पछि बन्यो भन्नु
यो त पछि 50 साल थियो, 50-55 बन्यो,
50-55 बन्यो। त्योभन्दा पहिला सानो खालको बन्यो।
सानो थियो।
त्यो 50-55 देखि अहिले जो छ त्यही छ अहिलेसम्म।
त्यो सिमाना, सिमाना त यसो यसो हुन्छ।
त्यहाँ कहाँ कहाँ मान्छेले आएर बनाएको हजुर।
सिमाना भन्ने कुरा त के भयो भन्नुहुन्छ भने उठ्नेको पाडी यो गोठाला दुईवटा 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 गोठालामा जङ्गलमा गएको थिए अरे, बिहा लिएर दुइटाको भैँसी ब्याउने थिए अरे। त्यहाँबाट चाहिँ नि तँ सुत म बस्छु, फेरि म सुत्छु र तँ उठ्ला भन्छ सल्लाह गरेछन्। त्यो सुतेकाको भैँसाको मान्छेको पाडी पाएछ। कुरो बुझ्यो, सुतेका मान्छेको उसले पाडी पाएछ, आफ्ना भैँसाले पाडो पाएछ। कुरो भन्नु, सँगै दुईवटा भैँसी सँगसँगै ब्याएछ, पाडो पाएछ।
बुझेँ बुझेँ बुझेँ।
आफ्नो उसले पाएको पाडी, आफ्नोतिर लगाइदिएछ, आफ्नो पाडो उतातिर लगाइदिएछ। ऊ सुतेको उसलाई चाहिएको पाडी, पाडीका पैसा पर्ने, फेरि पाडाका नप कम हुने, उता उता लगाइदिएछ।
उसलाई चाहिएको पाडी। हजुर।
भैँसी हुँदाखेरि पछि भैँसी बिहा हो भन्दाखेरि बिहा हो, दुइटै बिहाए भन भनेपछि खोइ तेराले के पायो भन्दा मेराले पाडी पायो, तेराले पाडो पायो भनिदियो। कुरो सकियो। सालनालसितको पाडो उता लैदिएपछि उसले पनि चाटो, उसले गयो उसले पनि चाटो, कुरो सकियो।
हजुर।
यहाँ त्यो ऊ जिल्ला सदरमुकाम पऱ्यो, उसले तान्दा तान्दै सुब्बा देउरालीलाई चाहिँ मेरो भन्न खोज्यो, त्यतिसम्म हाम्रो पनि हो, त्यो उनको मात्रै होइन हाम्रो पनि हो। तर त्यहाँदेखि त्यहाँ त त्यो चुच्चे धार त हाम्रो जो हो।
हजुर।
त अब यहाँ उसले रकम कलम धेरै जसो अलिअलि हाम्रातिरका पनि फेला पारेका छन्, नत्र धेरै जसो उतै गएको छ।
तर सिमानामा त लाउरे टाँसेको ठाउँ कहाँनिरबाट उता हो कि जस्तो गरेर, किन जो लाउरे टाँसेकोभन्दा यतापट्टि जो बजार छ नि त्यसलाई सिद्धगङ्गा 2 लेखेछ। अब उहाँ फेरि अब सिद्धगङ्गा सन्धिखर्क नगरपालिका लेखेछ।
होइन, माथिदेखिको त लेखा माथिदेखिको धार त सिमाना त हाम्रो त त्यही छ नि।
ए
चार किल्लाको सिमाना त्यो सीता हाम्रो त होइन, सीतापुर गाविसको चार किल्ला हो त।
त्यसो सीतापुर गाविस पनि त अहिले त सिद्धगङ्गामै छ नि।
सिद्धगङ्गामा छ,
तर त्यहाँ त पुरै पालिकै चेन्ज भयो क्या, सिद्धगङ्गाबाट सिधै सन्धिखर्क नगरपालिकामा पर्छ भनेर लेखेको छ।
होइन, यसो त्यो पर्छ गराए। त्यो दुईटाको विवादमा हुन पर्ने हो, दुईटामा रहनु पर्ने हो। बढी बढी भेची भेची त्यो माथिको चुच्चे लेक हुँदै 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 त्यहाँ झऱ्यो छ। चुच्चे लेकदेखि पनि दक्षिणतिर सिद्धगङ्गाको मान्छे आउँदैन नि फेरि। सिद्धगङ्गाको मान्छेले यता त्यो घोरबन्दाको त्यो फलाचोरको त्यो एरिया छुन आउन्न फेरि। यताको त्यो चुच्चा र उता हामी पनि जान्न थियौँ, तर चाहिँ त्यो अब त्यो चुच्चाबाट लिएर पनि देउरालीमा ठ्याक्कै आउँछ। उनले कब त्यो सुत्नेको पाडो भयो, उठ्नेको पाडी भयो, उनी उठे हामी चाहिँ सुत्थ्यौँ।
हजुर हजुर, त्यही हो कुरा होइन। त्यसो भए अब यो त अब त चेन्ज नहोला होइन,
के सक्नु प्रलय गर्छ।
त्यही
आम्दानीको त्यहाँ पैसा त्यहाँ साँच्चै अब समिति त्यहाँका कुरा गर्ने एक ढोका दिनका एक ढोका पैसा हुन्छ।
हो, त्यही त ठिक छ।
अब यताबाट पनि आउने उताबाट पनि जाने। अब नरपानीमा गएर गाडी रोकिएर त्यहाँ हेरेर आउँछन्। यता सुबखल तल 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 भुवनबाट गाडी रोकिएर उहाँ भेट्न जान्छन्। गाडीका लाइनका लाइनमा जाने पाउनु मान्छेको भिड, उताबाट गाडी आएको छ सारा। अब कुनै पर्वका दिनमा त छुट्टीका दिनमा शनिबारका दिनमा त मान्छे इन्डियाको पूर्व पश्चिम
आउँछन्,